सबैजनालाई हाई गरिदिनुहोस् पछाडिबाट। हेर्नु त, अझै यहाँबाट 2 घन्टा हिँड्नुपर्छ अरे, 2 घन्टा समथिङ, 2 घन्टा। म बेहोस। ठाउँ त के यहाँनिरबाट एक बाई मिस्टेकले जिन्दगी गयो, जिन्दगी खोलामा गयो भने जस्तै भयो यहाँ। दुई तिन ठाउँ त कता झरेर हिँडौँ जस्तो फिल भइरहेको थियो। दामी देखिन्छ। प्लिज भगवान्, आज फेरि बचाऊ। यस्तो छ बाटो, बचाऊ भगवान्। पाउडर, फ्रीको पाउडर गाइज, फ्रीको पाउडर। यहाँ मेरो त बेहाल छ, यहाँ भेडासँग म बोकासँग बसिराख्ने हो यस्तै गरेर। यी यहाँ यस्तरी, यहाँ यस्तरी यस्तरी, यहाँ यी सबैजना कोचिने बस्छ। यस्तो हुँदो रहेछ हेर्नुहोस्। मार्नु होला, ठुलै रहेछ त आन्टी। Hello, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने सन्चै छु। अस्ति भिडियोमा चाहिँ साडा नपाएर हालत खराब भएको थियो नि त। सो हामीले साडा पनि पाइसकेको छौँ, तर मैले चाहिँ भिडियो गराउन पाएन। अनि त्यसपछि आज चाहिँ हामी देउता पुज्न जान लागेको छौँ जलजलामा। हेर्न सक्नुहुन्छ यस्तो राम्रो। अहिले चाहिँ हामी यहाँ गाडी कुरिरहेको छौँ मजाले। पछाडि चाहिँ अङ्कल आन्टी हुनुहुन्छ। अनि त्यसपछि गाडी कुरिरहेको छौँ, गाडी भेटेको छैन। अझ यहाँ मान्छेहरू पनि आउँदै हुनुहुन्छ सबैजना। उहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। ल हामी चाहिँ अहिले चाहिँ गाडीमा आइसक्यौँ, गाडी पायौँ हामीले चाहिँ, बस पायौँ। अनि बसमा आएको छौँ। यहाँ चाहिँ एकदम धेरै प्यासेन्जरहरू हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ यहाँ छु, अगाडिको सिटमा पाएन, कपडा बसेको छौँ। अब हामी चाहिँ हिँड्नको लागि रेडी भइसकेको छौँ। ओ my God, ओहो यस्तो दामी सिन रहेछ है यहाँनिर त, बवाल। कस्तो राम्रो सिन हो के। सुर्खेत जानेको बाटो। हामी यही रहेछ क्या सिन जति राम्रो। को बबे गाउँ देखिन्छ।
मेरो औँला देखिन्छ।
चाहिँ अहिले धन्नै लडेर आएको छ। कस्तो राम्रो केरा खेती रहेछ, हेर हेर। जरे बाटोमा मैले चाहिँ भिडियो गर्नै पाएन, किनभने आफ्नै हालत ठिक थिएन, त्यही भएर एकदमै धेरै भमिटहरू भएको थियो। अनि त्यसपछि चक्कर पनि पाइरहेको थियो। अनि त्यही भएर अहिले चाहिँ अलिकता कुलर ठाउँमा बसेको होला मजाको, हल्का सन्चो जस्तो भएर भिडियो गराएको। ठुलो गाडीमा भयो हामीलाई भमिट। अङ्कल आन्टी फेरि भेटिनु भयो हामीसँग। ल खै खै बोका हेरौँ त, अङ्कल आन्टीको बोका।
के खाइदियो म उठ्दैन, म त कति यहाँ त
ल मार्नु होला, ठुलै रहेछ त आन्टी।
म कहाँ राख्ने?
कति राम्रो सिन हो क्या।
माइत
ए मम्मी आउनु त
माइत। ए भएको
भर्खर पुग्छ हजुर, अनि भर्खर आउनुभएको हो। यहाँ मेरो त बेहाल छ, यहाँ भेडासँग म बोकासँग बसिराख्ने हो यस्तै गरेर। यहाँ यस्तरी, यहाँ यस्तरी यस्तरी यहाँ सबैजना कोचिएर बस्छ, यस्तो हुँदो रहेछ हेर्नुहोस्। यो चाहिँ लाइफको फर्स्ट टाइम हो, एकदमै मजा आइरहेछ भनौँ। यस्तो कच्ची बाटो, यस्तो कच्ची छ बाटो, पुरै छाडिदिनु। यहाँ फ्रीको पाउडर धस्न आएपछि जति पनि पाइन्छ, एकदमै धेरै। यहाँ मुखैभरि यहाँ यस्तो यस्तो भएछ कि यहाँ यस्तो यो पाउडर, फ्रीको पाउडर गाइज, फ्रीको पाउडर। यो चाहिँ हामी जलजला जान लागेको बाटो हो। यो चाहिँ हामी अहिले जरेभन्दा हल्का माथि आइपुगेछौँ। अनि त्यसपछि यस्तो छ, आज फ्रीको पाउडर बस्दा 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 अनि यहाँ बोकाहरूसँग बस्दा बोका भेडाहरूसँग दिमाग खराब भइसकेको छ। मोटु मजा आउँछ। ठाउँहरू हेर्नको लागि त राम्रो छ, सिनहरू त बवाल बवाल छ, राम्रो छ, तर अलिक दुःख के चाहिँ गाडी पनि नजाँदो रहेछ, बाटो पनि यस्तो कच्ची बाटो छ, अनि त्यो बाटो सवारी साधनहरू पनि नपाइने, अनि त्यसपछि त्यस्तो छ। नत्र चाहिँ अरू कुराहरू चाहिँ धेरै राम्रो छ, तर बाटो चाहिँ एकदमै घटिया, बाटो नै छैन, बाटो बन्दैछ, त्यही भएर बाटो चाहिँ एकदम छ, धुलै धुलो धुवा के हो के हो यस्तो छ यो धुलो, यस्तो धुलो, यस्तो छङ्गाछुर छ भिड यहाँ तल, यस्तो छङ्गाछुर डर लाग्दो छ, यस्तो कच्ची बाटो छ हे भगवान्। दुई तिन ठाउँ त म त झरेर हिँडौँ जस्तो फिल भइरहेको थियो, यस्तो डर लाग्दो छ। तल यस्तो छङ्गा छ, मैले देखाउन अझै राम्रोसँग यहाँ होइन, ल यस्तो छ डर लाग्दो। हेर्नु न यस्तो यस्तो ठाउँबाट, हे भगवान् हेर्नु यस्तो बाटो छ, यस्तो ठाडो उकालोमा गाडी कसरी जान्छ, यति उकालो छ यहाँ, हेर्नु हेर्नु ठ्याक्कै उकालो छ। अहिले नि यो 7-8 वर्षपछि बल्ल सालको बुट्टा देखेँ। सल्लाहको बुट्टा क्या, सल्लाहको हो। यो मलाई यस्तो राम्रो लाग्छ नि त। नि यो हो नि त तरिका,
ए पहिला पहिला
यस्तो राम्रो सालको बुट्टा। तर यहाँ चाहिँ गाडी फेरि सिरिङ्ग हुँदो रहेछ क्या तल गाडी, माथि गाडीको उता फेरि तल हेऱ्यो भने त सिरिङ्ग हुन्छ, यस्तो फिल हुन्छ यहाँ त। छ्या हो नि हो। सालको बुट्टा के सालको सल्लाहको बुट्टा, कस्तो खुसी लाग्ने कि यस्तो गाउँघर त। प्लिज भगवान् आजको लागि बचाइहाल। यस्तो छ बाटो, यस्तो बाटो।
भेडाहरूले मलाई च्याप्या च्याप्या छन्। यस्तो बाटो छ, भगवान बचाऊ। यहाँबाट तल फेरि छक्काछुर भिड छ, गाडी त ढलक ढलक गर्छ। ओ my God, यस्तो छ। यहाँनिरबाट एक बाई मिस्टेक प्लिज जिन्दगी गयो, जिन्दगी खोलामा गयो भने जस्तै भयो यहाँ।
होइन, यो त सासको बुढा कति
हजुर अघि है यस्तोमा त म सानो होला आन्टी, उहाँ तल्लै छ जरा त। ओ यहाँ तल पनि यस्तो राम्रो खेतबारी छ। ऊ सालको बुट्टा आयो, सालको बुट्टा कस्तो राम्रो लुक्सको दिने के सालको बुट्टाले। मलाई कस्तो राम्रो भ्यू लाग्यो नि, दामी देखिन्छ। प्लिज भगवान आज फेरि बचाऊ। यस्तो बाटो छ। म यस्तै गरी हजुरहरूलाई बाटो देखाउँदैछु, हेर्दै गर्नु होला। हामी चाहिँ त्यो गाडीबाट झरेर अब हिँड्दै जान लागेको छौँ। अगाडि चाहिँ अरू हिँडिराख्नु भएको छ, हामी चाहिँ आधी पछाडि छौँ। र सबैजनालाई हाई गरिदिनुहोस् पछाडिबाट। हामी चाहिँ अब यहाँबाट यस्तो बाटो छ हेर्नु, तल खस्यो भने एकैचोटि गयो। अनि त्यसपछि हामी चाहिँ माथि भर्खरै गाडीबाट झरेको, कस्तो धौ छ। अनि अब चाहिँ बाटो चाहिँ ठिक ठिकै छ अहिले त भनौँ, यस्तो छ हेर्नु त। अझै यहाँबाट 2 घन्टा हिँड्नुपर्छ अरे, 2 घन्टा समथिङ, 2 घन्टा। म बेहोस आफ्नै आफ्नो पारामा। अनि यहाँ चाहिँ यसरी यसरी लैजानुपर्छ है।
पारामा ल हेर्नुहोस्, घाँस खाइरहेछौँ भन।
ल हेर्नुहोस् घाँस खुवाइरहौँ, सबैजना त्यहाँ हुनुहुन्छ पछाडि, म चाहिँ अगाडि छु।
हिँड्यौँ तराईका खान्न पाइने अहिले भोगले।
हामी त बल्ल बल्ल गाउँ देखेछ अलिकता, यो डाँडा देखेछ नि, यो डाँडा पल्लोपट्टि जाने हो अरे हामी अझ हिँड्दै हिँड्दै। म चाहिँ लास्टमा छु सबैभन्दा। म चाहिँ डाँडा काटेर पारोमुखी हिँड्ने अरे, डाँडा पारो पख जाने अरे। अनि त्यही भएर यो चाहिँ मेरो साडा मजाले यत्रो उकालो यहाँ, यस्तो राम्रो मूल रहेछ उहाँ माथि। हजुर आइ आइ गर, त्यसले त मार्छ।
यता देखा न बाजे।
बाजे अङ्कल छ, ऊ आन्टी चाहिँ त्यहाँ हुनुहुन्छ। यो छानाले सब यो किन छुट्टै पाराको छ के? त्यो अरू सब त्यहाँ बस्यो नि, यो मात्रै किन अगाडि आउँछ?
कुरोभरि लाग्यो।
आन्टीलाई फेरि यहाँ हामी चाहिँ डाँडा चढ्दैछौँ, आधी बाटोमा आइसकेको छौँ। अनि म चाहिँ यहाँ छु। के सुनकाली? ऊ यो चाहिँ सुनकौलीको बुटा हो, तेजपत्ताको बुटा हो है यो चाहिँ। त्यो पारी डाँडादेखि आएको, अहिले चाहिँ यहाँबाट हिँड्दै हिँड्दै यहाँ आइपुगेछौँ। अब यहाँबाट फेरि अझै माथि जानुपर्छ, ठ्याक्क यसको अपोजिट छ अरे।
कता फेरि? कता के? यता यता।
भएपछि हाम्रो क्युट एउटा भर्खर एउटा घरमा आइपुग्यो, अलिकता माथि तल यति छोड्यौँ, यति आयौँ, अझै यहाँ आयो त अझै योभन्दा अझै माथि। हामी चाहिँ यहाँ यसरी आउँदै हुनुहुन्छ गाह्रो मान्छे नसानो चाहिँ घर मात्रै। वाह। ए हामी चाहिँ त्यो एउटा डाँडा काटेर आइसकेको छौँ नि। हामी चाहिँ अब ऊ त्यो घर जानुपर्छ।
घरको अवस्था
यस्तो छाङ्गा छु, भ्यू कति राम्रो देखेको के, गुम्लो कुटिरो बोकेर भेडा खसी के अरे भेडा र बोकाको लाइन लगाउँदै अब हाम्रै आफ्नो गन्तव्यतिर पुग्न लागिसकेको छौँ गाइज। आन्टी कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ भनिदिनु पर्यो। यता हेर्नु,
कस्तो फिल भइरहेछ मोटु भन।
ए, हाम्रो टोली।
छैन हो, यही त हो नि वडा हामीले सानो हो।
परार साल पूजा गर्दाखेरि यही सालको बुट्टा हामीले काटेको पुरै ढाल।
दाउरा साल कि सल्लो?
ए सल्लो के सल्लो
मोटु, मोटु, कस्तो फिल भइरहेछ?
रमाइलो।
रमाइलो छ? ऊ वहाँ पुगेछ हाम्रो सारा चाहिँ। हामी चाहिँ यहाँ छौँ। यस्तो भिड छ हेर्नु, यस्तो भिड।
जरेतिर गाडी उहाँ लैदियो।
यो हामी आएको चाहिँ यहाँ, यसलाई के भन्छ अरे? यसलाई जलजला। हामी चाहिँ पुगिसकेछौँ जलजलामा। अब उता देखाउँदैछौँ, पुगिसक्ला हम। आधी बगल अगाडि पुगिसक्नु भयो। ल अब पुग्न लागिसक्यौँ हामी। त्यहाँ पुगिसकेपछि चाहिँ म भिडियो अन गर्छु। खाना लगाएको हुँदा पनि अब पुग्न लागिसक्यो, जानु छ। अनि यहाँनिर चाहिँ कस्तो राम्रो खोला पनि रहेछ कि, सानो मूल चिटिक्क परेको मूल खोला यस्तो छ कि यहाँको बाटो चाहिँ चिप्लै चिप्लो। ओहो धन्नै लोटिन हिलो रहेछ पो यहाँ त। यस्तो ढुङ्गा
कहाँ गयो त बगलमा चाहिँ छोरी त फेरि।
त्यो हुन्छ यहाँ। अनि म चाहिँ यहाँ छु। हामी चाहिँ आइपुगेछौँ यहाँ। यस्तरी बसमा सबैजना यसरी देउता पूजा गर्ने ठाउँमा चाहिँ यसरी मान्छेहरू सबै जम्मा हुनुहुन्छ है। यहाँ हुनुहुन्छ आन्टी अङ्कलहरू सबै उहाँ छन्। यस्तो चाहिँ म चाहिँ यहाँ छु, सबै हुनुहुन्छ। कस्तो राम्रो। यहाँ चाहिँ पूजा स्टार्ट गर्नलाई सक्नु भएको छ। यहाँ चाहिँ राति केटा मान्छे केटा मान्छे बसेर मादल के अरे बाजा बजाएर एकदम उस गर्नुहुँदो रहेछ है। आगो बालेर अब यहाँ पूजा स्टार्ट हुँदैछ।